स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। गौराङ्गे मृदिमास्मिते मधुरिमा नेत्रां चले द्राघिमा वक्षोजे गरिमा तथैव तनिमा मध्ये गतौ मन्दिमा श्रोण्यां च प्रतिमा भ्रुवो कुटिलिमा बिम्बाधरे श्रोणिमा। श्री राधे हृदि ते रसेन जडिमा ध्यानेस्तु मे गोचर। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, असार महिनाको 3 गतेको राशिफल लिएर आजको दिनको सर्वप्रथम पञ्चाङ्गको कुरा गरौँ। आषाढ कृष्ण पक्ष, षष्ठी कृष्ण पक्ष रहेको छ आजको दिन। शतभिषा नक्षत्र प्राप्त हुँदैछ भने विषकुम्भ र भद्रा नाम गरेको करण। आजको दिनका बारका स्वामी बनेका छन् मङ्गलदेव, अर्थात् मंगलबार रहेको छ। गणेशजीलाई दुबो अर्पण गर्नुभयो भने दिन मङ्गलमय हुनेछ। आजको दिनको अभिजित मुहुर्तको कुरा गरौँ भने दर्शकवृन्दहरू 11:37 देखि 12:32 सम्म शुभ मुहुर्त प्राप्त भएको छ। यस समयमा कुनै पनि शुभ माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। ब्रह्म मुहुर्तको कुरा गरौँ भने 3:43 देखि 4:21 सम्म छ। राहुकालको कुरा गरौँ भने 3:32 देखि 5:16 सम्मको रहेको छ। कुनै पनि शुभ माङ्गलिक कार्य गर्नु हुँदैन। त्यसै पनि देवगुरु बृहस्पति अस्त छन्। नयाँ कार्य, शुभ कार्य, माङ्गलिक कार्य गर्नु हुँदैन। सूर्योदय स्थानीय समय यदि काठमाडौँको कुरा गरौँ भने 5:06 रहेको छ दर्शकवृन्दहरू। सूर्यास्तको समय रहेको छ ठिक 7 बजे। आजको दिनको सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने दर्शकवृन्दहरू चन्द्रमा र राहु ग्रहण दोष भन्दैछ कुम्भ राशिमा, शनि बनेका छन् मीन राशिमा। शनिको साढे सातीको प्रभाव कुम्भ, मीन र मेष राशिमा परिरहेछ। शुक्र देवता मेष राशिमा सञ्चरण गरि नै रहनु भएको छ। सूर्य, बुध र बृहस्पतिको योग मिथुन राशिमा छ भने मङ्गल केतुको योग र संयोग जुटेको छ सिंह राशिमा। दर्शकवृन्दहरू, यो रह्यो आजको सूर्योदयकालीन ग्रह स्पष्ट। त्यस्तै गरी आजको दिनको शुभयोगको कुरा गरौँ भने त्रिपुष्कर योग भन्दैछ 23:03 पछि अर्थात् 11:03 पछि रात्रिकालीन र रवियोग पनि आजको दिन प्राप्त भएको छ। अशुभ योगको कुरा गरौँ भने मृत्यु योग पनि प्राप्त भएको छ। कुनै पनि लामो दूरीको यात्रा आज तपाईँले गर्नु मिल्दैन। आजको दिनको दर्शकवृन्दहरू यदि बार बेला चक्रको कुरा गरौँ भने आजको दिन अमृत योगको प्राप्ति हुँदैछ 12:04 देखि 1:48 सम्म। लाभ प्राप्तिको हुँदैछ 10:21 देखि 12:04 सम्मको बेलामा। त्यस्तै गरी सायङ्कालीन सत्रमा 3:32 देखि 5:16 सम्म पनि त्रिप्रहरमा शुभ योग बनेको छ। यो समय राम्रो रहेको देखियो। तर कुनै पनि नयाँ कार्य प्रारम्भ गर्न मिल्दैन, यो कुरा बुझिराख्नुहोला। संवत्सर रहेको छ सिद्धार्थी नाम गरेको संवत्सर अहिलेको बेलामा। यो दर्शकवृन्दहरू रह्यो सम्पूर्ण आजको दिनको पञ्चाङ्गको स्थिति र अब हामी आजको दिनको सिधै दैनिक राशिफलमा प्रवेश गर्नेछौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्त्वाकांक्षी योजनाहरूको पूर्तिको लागि अवश्यमै पनि राम्रो प्लानिङ तपाईँले निर्माण गर्न सक्नुहुनेछ। महत्त्वाकांक्षी योजनाहरू तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। नोकरी वा पेसामा विवेक र बुद्धिको प्रयोग गरेर कार्यलाई सिद्ध गर्न सक्नुहुनेछ। असंयम आहार विहार र व्यवहारले समस्या निम्त्याउनेछ, त्यस कारणले गर्दा अवश्य पनि ध्यान दिनुहोला। स्वास्थ्यको कुरा गरौँ भने दर्शकवृन्दहरू आजको दिन राम्रो रहेको देखियो, सबल रहेको देखियो। कुनै स्वास्थ्यप्रति समस्या रहेको थियो भने सुधारका योगहरू रहेका छन्। अवश्य पनि विद्यार्थीवर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने हुन्छ आज र शारीरिक क्षमता अनुसारले कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। आवश्यकताभन्दा बढी आत्मविश्वास तपाईँको लागि नोक्सानदेह बन्न सक्छ, अर्थात् ओभर कन्फिडेन्सको आज शिकार बन्न सक्नुहुन्छ। आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने दर्शकवृन्दहरू 70% आजको दिन हजुरको भाग्य प्रतिशत रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक कार्यको सम्बन्धमा विशिष्ट व्यक्तिहरूको साथ र सहयोगको प्राप्तिको योग बन्दैछ र राम्रा योगहरू निर्माण भएका छन् तपाईँको सामाजिक क्षेत्रमा।
कुनै कार्यक्षेत्रमा तपाईले विशेष कार्यको सम्पादन गर्न सक्नुहुन्छ। रोकिएका काम भन्नाले नयाँ कार्यतर्फ तपाईँ अग्रसर पनि हुन सक्नुहुन्छ र प्रतियोगी परीक्षामा सफलताका योगहरू बन्दैछन् विद्यार्थी वर्गहरूको लागि। स्वास्थ्यको दृष्टिकोणले आजको दिन अनुकूल रहेको देखियो र विशेष गरी यदि कुनै नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने चाहिँ आजको दिनबाट नगर्नुहोला। तपाईँको भाग्य प्रतिशत आजको दिनको रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सानो प्रयत्नले दिगो कार्य प्रारम्भ गर्न सकिनेछ। अर्थात् आजको दिन ग्रहहरूको स्थिति तपाईँको अनुकूल रहेको देखियो। टाढाका इष्टमित्रहरूसँगको भेटघाटले मन प्रसन्न रहने र रमाइलो समय व्यतीत हुने, मनोरञ्जनात्मक समय व्यतीत हुने। व्यापार व्यवसायमा प्रतीक्षा यदि गर्नुभएको छ भने सकारात्मक परिणामका योगहरू बनेका छन्। धैर्यता यदि राख्नुभयो भने पराक्रममा पनि वृद्धि हुन्छ र कार्यक्षेत्रमा पनि तपाईँको गन्तव्य स्थानसम्म तपाईँ पुग्न सक्नुहुन्छ। लक्ष्यलाई केन्द्रित गरेर कार्य गर्नुभयो भने आजको दिन अति अनुकूल भएको कारणले गर्दा त्यो कार्य तपाईँको पुरा हुनेछ। आत्मविश्वासमा वृद्धि हुनुका साथै मनोबल पनि आज अति नै श्रेष्ठ र राम्रो रहेको देखियो। खानपिनमा सुधारका योगहरू बनाउनै पर्छ। तलेका पदार्थहरूको सेवन सकेसम्म नगर्नुहोला। यदि डायबिटिज छ भने सुगरबाट अलिकति परहेज गर्नुहोस्। आजको दिनको तपाईँको भाग्य प्रतिशतको कुरा गरौँ भने दर्शकवृन्दहरू 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूको बीचमा जमघट पनि रहनेछ र रमाइलो समय पनि व्यतीत हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। अवश्य पनि केही मिठो कुरा खान पाउनुहुन्छ आज। विद्यार्थीहरूको अध्ययन अध्यापनमा राम्रा योगहरू बन्न सक्थे, तर मन अलि अशान्त भएको कारणले मन नलाग्ला र अलिकति पढाइमा कमजोर स्थिति निर्माण हुन सक्छ। स्वास्थ्यलाई लिएर सावधान अवश्य पनि राख्नुहोला। वाहन इत्यादि चलाउनुहुन्छ भने विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो। सवारी साधन किन्ने योजना बनाउँदै हुनुहुन्छ भने केही समयको लागि टालिदिनुहोस्, तपाईँको लागि दिन उपयुक्त छैनन्। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा वृद्धि हुनुका साथै कार्यक्षेत्रमा पनि परिवर्तनका योगहरू बनिरहेका छन्। छरछिमेकीसँग हल्का मनमुटावका स्थितिहरू यदि थिए भने सुल्झाउने प्रयास गरौँ र अवश्य पनि सुल्झिनेछन्। कृषि क्षेत्रमा अब ठेकापट्टा सम्बन्धित कामबाट विशेष लाभार्जनका योगहरू बनिरहेका छन्। लगनशीलताले कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुने योगहरू पनि बनेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा लोकप्रियता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् अत्यन्त राम्रो योग तपाईँको कला क्षेत्रबाट पनि प्राप्त भयो। सङ्गीत वा कला क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने मानिसहरूले तपाईँलाई मन पराउनेछन् र तपाईँको कार्यक्षेत्रलाई सराहनीय भनेर भन्नेछन्। अर्थात् अतुलनीय योगदान तपाईँले सामाजिक क्षेत्रमा पनि प्रदान गर्न सक्नुहुनेछ। आँटेका कार्यहरू तपाईँका सबै सम्पादन हुनेछन्। व्यापार व्यवसायमा पिताको सहयोग प्राप्त भएको कारणले गर्दा विशेष लाभार्जनका योगहरू निर्माण गर्नुहुन्छ। विभिन्न भौतिक वस्तु जुटाउनमा धन खर्चका योगहरू पनि बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायबाट मनज्ञ लाभ प्राप्तिका योगहरू बने र ज्ञान वा कलाको क्षेत्रलाई तपाईँले आफ्नो व्यक्तित्वबाट निखार्न सक्नुहुन्छ। अर्थात् तपाईँको पर्सनालिटी नै तपाईँको कार्यक्षेत्रमा र तपाईँको ज्ञान क्षेत्रमा दुईटै कुरामा तपाईँको व्यावहारिक पक्षलाई मान्छेले बढी हेर्नेछन्। कार्यक्षेत्रमा योजनाहरू गुप्त राखेर कार्य गर्नुहोस्, गोपनीयता भङ्ग नहोस्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अवश्य पनि ध्यान दिनुहोला। विशेष गरी यदि सोसल मिडियामा एक्टिभ बढी हुनुहुन्छ र यदि समय सान्दर्भिक केही कुराहरू तपाईँलाई लेख्ने बानी रहेको छ भने, पोस्ट गर्ने बानी रहेको छ भने शब्द चयनको विशेष ख्याल राख्नुहोस्, नभए बेकारका शत्रुहरू तपाईँले बनाउन सक्नुहुन्छ। गुप्त शत्रुहरूबाट पनि जोगिने प्रयास गर्नुहोला। आजको तपाईँको भाग्य प्रतिशतको कुरा गरौँ भने दर्शकवृन्दहरू 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ कीर्तिमान स्थापित गर्ने र यश प्राप्ति हुने योगहरू बनिरहेका छन्। सहकर्मीहरूले भने जस्तो सहयोग त्यहाँबाट प्राप्त नहोला, त्यसकारणले गर्दाखेरि अवश्य पनि आफैले अगाडि बढ्नुपर्ने अवस्था रहेको देखियो। विद्यार्थी वर्गमा पढ्नुहुन्छ भने तर्क शक्तिमा वृद्धि र सही समयमा सही प्रश्न तपाईँको मनमा जाग्ने आदि इत्यादि कुराहरू आजको दिन रहेका छन्। क्रिएटिभ माइन्ड तपाईँको रहेको छ। IT सेक्टरबाट हुनुहुन्छ भने डिजिटल पढाइ यदि तपाईँको रहेको छ, अनलाइन पढाइ रहेको छ भने तपाईँको लागि दिन राम्रो रहेको देखियो। स्वास्थ्यलाई लिएर विशेष सचेत रहनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा समस्यालाई आफ्नो अनुरूप ढालेर अनि त्यसलाई सम्पादन गर्ने प्रयास गर्नुहोस्।
समस्याबाट नभाग्नुहोस्, समस्यालाई निम्त्याउने, समस्यालाई समाप्त गर्ने प्रयास गरौँ। रचनात्मक कार्यमा तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। कला क्षेत्रमा राम्रा योगहरू बनेका छन्। नोकरी वा पेसामा तारिफ योग्य कामले सबैले तपाईँको प्रशंसा गर्नेछन्। सहकर्मीहरूबाट पनि राम्रा योग र संयोगहरू जुटिरहेका छन्। त विद्यार्थी वर्गमा पढ्नुहुन्छ भने मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। यदि परिश्रम गर्नु भएन भने सफलता आजको दिन चाहिँ कम्तीमा पनि पाइँदैन। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मकर राशि,
मकर राशि उनीहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। पारिवारिक सद्भावमा वृद्धिका योगहरू बनेका छन् र कार्यक्षेत्रमा प्रतिभाको सम्मान हुनेछ। भोलिको प्रभावले सबै कार्यहरू सिद्ध गर्न सक्नुहुनेछ र धेरै कुराहरू तपाईँलाई आफ्नो अनुकूल पनि बनाउन सक्नुहुनेछ। आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने दर्शकवृन्दहरू 75%।
कुम्भ राशि,
कुम्भ राशि उनीहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रममा वृद्धि हुनुका साथै मनोबलमा पनि वृद्धि हुँदैछ। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्ने सम्भावना र श्रमको उचित मूल्याङ्कन पनि तपाईँले प्राप्त गर्नु हुँदैछ। गृहिणीहरूको लागि सौन्दर्यमा अवश्य पनि खर्च अलि बढी गर्न सक्नुहुन्छ र गलत ठाउँमा इन्भेस्ट नहोस् यो कुराको विशेष ध्यान राख्नुहोला। कुनै यदि विषयवस्तु किन्दै हुनुहुन्छ, यदि कुनै कुरा घरमा लिएर आउँदै हुनुहुन्छ भने लङ लास्टिङ छ कि छैन यो कुरालाई विशेष ध्यान दिनुहोला। छिट्टै बिग्रिने सामान लिएर आएर आफ्नो धनको दुरुपयोग नगरौँ। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि उनीहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा लाभका योगहरू बनेका छन्। आफन्तहरूसँग यदि मनमुटाव छ भने सुल्झिनेछ। विद्युतीय उपकरणको रखरखावमा अलिकति धन खर्च हुन सक्छ, अवश्य पनि ध्यान दिनुहोला। र यदि ल्यापटप, मोबाइल इत्यादि तपाईँले अवश्य पनि युज गर्नुहुन्छ भने बिग्रिने सम्भावना रहेका छन्, अवश्य पनि ध्यान दिनुहोस्। हराउन सक्छ कुनै सामान तपाईँको आजको दिन, त्यसर्थ सावधानी हटी दुर्घटना घटी। अब पस्ताए हो त क्या जब चिडिया चुक गई खेत। सामान हराइसकेपछि केही पनि कुरा लाग्दैन, त्यसर्थ अवश्य पनि सावधानी त राख्नै पर्यो। बाँकी पक्षहरू राम्रा छन् र सेयर बजारबाट राम्रा योगहरू तपाईँको लागि बनेका छन्। अध्यात्मतर्फ मन लाग्नेछ। भौतिकवादका स्थितिहरू पनि राम्रा जुटेका छन् तपाईँको लागि। कुल मिलाएर दिन ठिक छ। भाग्य प्रतिशतको कुरा गरौँ भने 75%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण तपाईँको मेष राशिदेखि मीन राशि पर्यन्त दैनिक राशिफल। आउनेवाला दिनहरूमा विभिन्न कुराहरू मैले यहाँहरूको माझमा राख्ने प्रयास गर्छु, वास्तु विषयक कुराकानी पनि। र यदि यहाँलाई आफ्नो चिना विश्लेषण गराउनु छ भने यहाँहरूले सिधै फोन नम्बरमा सम्पर्क गर्दा हुन्छ र आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु दर्शकवृन्दहरू। र भोलि पुनः यहाँहरूको माझमा सही समयमा यहाँहरूको माझमा भिडियो लिएर आउने प्रयास गर्नेछु यहाँहरूको दैनिक राशिफलको विषयवस्तुलाई लिएर। यहाँहरूको माझबाट बिदा लिन चाहन्छु म धर्मेन्द्र कृष्ण पौडेल। भोलि ठिक समयमा फेरि पुनः यहाँहरूको माझमा आउने प्रयास गर्नेछु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।